सिबिएम, एउटा क्रोनोलोजिकल, अर्को बायोलोजिकल, अर्को मेन्टल। हाम्रो तीन किसिमको आयु छ सज्जनहरू। 50 वर्ष पुगेँ, हाम्रो भट्टबा भन्दै हुनुहुन्थ्यो अघि, म 80 वर्ष पुगेँ, जिरो छोड्ने भने 8 हुन्छ भन्नुभयो। कहाँ हुनुहुन्छ बा? ए यता हुनुहुन्छ। त्यही भएर तपाईँ नआत्तिनुहोस्, क्रोनोलोजिकल बढेको बढै गर्छ, यो बढ्छ। डाक्टर साहब 50 वर्ष हुनुभयो, दाई 60को हाराहारी पुग्नुभयो, राजन दाई त्यस्तै पुग्नुभयो होला भने यो क्रोनोलोजिकल अर्डर यो चलिरहन्छ। जन्मिएपछि 1 वर्ष, 2 वर्ष, 5 वर्ष, यसलाई सी मान्नुहोस्। दोस्रो मेन्टल, अर्को बायोलोजिकल। बायोलोजिकल एज र मेन्टल एज चाहिँ भी र उल्टो भी बनाउनु पर्यो। यही हो साधकले गर्नुपर्ने काम। बायोलोजिकल चाहिँ उल्टो भी जस्तो, मेन्टल चाहिँ सुल्टो भी जस्तो, यस्तो के, यस्तो र यस्तो। बायोलोजिकल कस्तो हुनु पर्यो भने शरीर चाहिँ 80 वर्षमा पनि म बुढो भएको छैन, बुढो भएको छैन, क्रोनोलोजिकल एक किसिमबाट चलेको चलै गर्छ। उहाँलाई 80 पुग्नु त कसैले रोक्दैन, 90 पुग्नु कसैले रोक्दैन, त्यो समयले चलाउँछ, त्योतिर ध्यान नदिनुहोस्। सी बी भनेको बायोलोजिकल, बायोलोजिकल भनेको चाहिँ शरीर यो त कस्तो 70 वर्षमा नि 35 वर्ष जस्तो छ जाँगर भन्नु, त्यो चाहिँ बायोलोजिकल। यो चाहिँ 35 वर्षमा नि कस्तो बुढो देखिएको मान्छे खङ्ग्रङ्गै भएछ, सिद्धेछ, त्यो चाहिँ बायोलोजिकल। बायोलोजिकल के हुनु, जति बुढो भयो त्यति तन्दुरुस्त हुनु पर्यो। मेन्टल चाहिँ के हुनु पर्यो भने जति बुढो भयो त्यति फराकिलो हुनु पर्यो। मेन्टल चाहिँ जस्तो मेरो 50 वर्ष 60 वर्ष लाग्यो, मेरो शुद्धि हरायो, होइन। हामीले के सोच्नु पर्यो भने मेरो मेन्टल आयु चाहिँ अब मेरो अझै विस्तारित गर्छु म। हिजो 50 वर्षमा जे सिकेको थिएँ 60 वर्षमा योभन्दा दोब्बर सिक्छु, 70 वर्षमा योभन्दा दोब्बर सिक्छु, तेब्बर सिक्छु भन्ने चिन्तनमा लाग्यो भने मेन्टल चाहिँ विशाल भएर जान्छ। बायोलोजिकल चाहिँ बुढो हुँदैन, मान्छे उल्टो बी जस्तो हुन्छ।